आज नयाँ टेस्टमा यो इस्कुस, यो मुला, भिन्डी अनि यो बन्दा गरेर मोमो बनाएर खाने सोच बनाएँ। यो भिडियो अब कटिङ गर्दादेखि तपाईहरुलाई मैले देखाउँदैछु। पिठो मुसेको छुइनँ, अब पिठो मुस्छु, यो बनाउँछु पहिले, अनि पिठो मुस्छु। तपाईहरुलाई म क्रमैसँग देखाएर लिएर जानेछु। हाम्रो भिन्डी, मुला, बन्दा, इस्कुस र गहुको पिठोको मोमो यस्तो बन्यो, हेर्नुहोस्। यसरी बनाएका छौँ। हामीसँग कुनै मोमो बनाउने भाँडो पनि छैन, किन्यौँ छ, तर आज नयाँ तरिकाले बनाउन खोजेको। डेक्चीमा पानी उमालेर यो साग पखाल्ने उसमा टक्क राखेर छोपेर हामीले यसरी बनाउँदैछौँ। यसलाई स्पेसल केही छैन, अचार टमाटरको अचार पिसिया छ अकबरे र धनियाँ हालेर। अब खाएर हेर्नुपर्छ, स्वाद चाहिँ कस्तो भयो थाहा छैन। अघि हामीले बनाएको मोमो चाख्दैछु। फ्यान्टास्टिक, दामी हुँदो रहेछ। तपाईँहरू पनि बनाएर खाएर हेर्नुहोस् त। अझ तामा पनि छ है भुटेको, यो चाहिँ देखाउनै बिर्सेछु।